आज पनि नेप्से फेरि विक नै क्लोज भयो, भोल्युम पनि लो नै आएको छ, हिजोभन्दा स्लाइटली बढे पनि भोल्युम लो नै छ। तर हाइड्रो सेक्टरमा अझै पनि सेलेक्टिभ स्टकहरूमा हाइड्रो सेक्टरमा राम्रै चमक देखिरहेको छ। स्मार्ट मनीको एक्टिभिटी देखिरहेको छ। अब मार्केट 2700 सपोर्ट होल्ड गर्छ कि ब्रेकडाउनमा आउँछ, 2700 ब्रेक गर्छ कि 2700 सपोर्ट होल्ड गरेर 2750 ब्रेक गर्छ, आजको क्लोजिङ एनालाइसिसमा सबै डिटेल बुझौँ। नमस्ते एभ्रिवान, welcome back. NEPSE आज 2724.39, 6.51, 0.23%ले घटेर क्लोज भएको छ। आज नेप्सेमा दिनभर धेरै नै उतार चढाव भएको देखिन्छ। नेप्से बढेर 2733, 2724.39मा बन्द भएको छ। र आज नेप्सेमा 113वटा स्क्रिप्टहरू बढेर बन्द भएको छ भने 145वटा स्क्रिप्टहरू चाहिँ घटेर बन्द भएको छ र 12वटा अनचेन्ज रहेको छ। र आजको टप गेनरमा कोरबल, एनआरएम, हेल जस्ता कम्पनीहरू रहेका छन् भने टप लुजरमा आज सिटी, टिएसएचएल, बिबिएलडी 87, झापा जस्ता कम्पनीहरू रहेका छन्। र त्यस्तै गरी टप टर्नओभर भएका कम्पनीमा आज सिटी, साहस, एकेजेसिएल, कोरबल, एसवाई प्यानल, अपी, बुङ्गल, रिडी, एनएचपिसी, एचआरएल जस्ता कम्पनीहरू रहेका छन्। त्यस्तै गरी टप भोल्युममा पिआरएसएफ, सिटी, एकेजेसिएल, एचबिएलपिओ, एनएचपिसी, अपी, रिडी, साहस, सानिमा जस्ता कम्पनीहरू टप भोल्युममा परेका छन्। त्यस्तै गरी टप ट्रान्जेक्सनमा PCIL, city, SOHL, HFIN, SIPD, Bungal, Sahas, HRL, NHPC, SY panel जस्ता कम्पनीहरू परेका छन्। आज 3 अर्ब 8 करोड 77 लाख 30,962.64को कारोबार भएको छ भने 45,519वटा ट्रान्जेक्सन भएका छन्। 346वटा कम्पनीहरू आज चाहिँ टर्नओभरमा आज स्क्रिप्टहरू ट्रेडेड भएका छन्। र आजको सेन्सिटिभ इन्डेक्स पनि थोरै रातो भयो, सबै आज लगभग रातोमा नै टुङ्गिएको छ। फ्लोट इन्डेक्स पनि थोरै रातो भएको छ, सेन्सिटिभ फ्लोट पनि रातो नै छ। सब इन्डेक्सहरूमा पनि आज लगभग प्राय सबै रातो नै टुङ्गिएको छ। सेक्टर वाइज ट्रान्जेक्सन हेर्दाखेरि सबैभन्दा धेरै आज हाइड्रो पावरको 1 अर्ब 30 करोड 98 लाखको छ भने निरन्तर हाइड्रो पावरमा नै सबैभन्दा धेरै ट्रान्जेक्सन हुँदै आइरहेको छ। आज पनि त्यस्तै नै भयो। त्यस्तै गरी ब्याङ्किङमा 26 करोड 79 लाखको, होटेलमा 31 करोड 40 लाख, होटेलमा पनि राम्रो ट्रान्जेक्सन भएको छ आज। र अदर्समा 12 करोड 29 लाख, ट्रेडिङमा 62 लाख मात्र भएको छ। डेभलपमेन्ट ब्याङ्कमा 19 करोड 91 लाख, माइक्रो फाइनेन्समा 11 करोड 80 लाख, नन लाइफमा 2 करोड 37 लाख, म्यानुफ्याक्चरमा 33 करोड 25 लाख, फाइनेन्समा 4 करोड 75 लाख, इन्भेस्टमेन्टमा 10 करोड 62 लाख र म्युचुअल फन्डमा 1 करोड 59 लाखको कारोबार भएको देखिन्छ सेक्टरहरूमा हेर्दाखेरि। त्यस्तै गरी आज ब्रोकरहरूमध्ये टप 3 ब्रोकरमा NASA securities broker number 58 जसले 53.79 को कारोबार गरेको छ भने टप सेकेन्डमा परेको छ online securities broker number 49, यसले 19 करोडको बाई र 8 करोड 53 लाखको सेल गर्दाखेरि 28 करोड 24 लाखको ट्रान्जेक्सन गरेको छ। र ब्रोकर नम्बर टप 3 ब्रोकरमा ब्रोकर नम्बर 45 जसले 22.22 करोडको ट्रान्जेक्सन गरेको छ। सबैभन्दा धेरै नासाले गरेकोमा नासाको बाई भन्दा सेल अलि अत्यधिक बढी देखिन्छ, 49को बाई धेरै देखिन्छ, 45को सेल धेरै देखिन्छ। यस्तै एभरेजमा हेर्दाखेरि आज ब्रोकरहरूले अलि सेल नै बढी गरेको देखिन्छ। चार्टतर्फ नेप्सेको चार्ट हेर्दाखेरि बिस्तारै बिस्तारै भोल्युम अलिकति यो स्लिपेज हुँदै, क्यान्डलहरू स्लिपेज हुँदै तलतिर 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 गइरहेको छ। यसको यो अस्तिको यसले लास्ट हाई बनाएको थियो, जुन 2742 43सम्मको एउटा हाई बनायो, त्यसदेखि यो लगातार घटेकै छ। यो चाहिँ अब यो क्यान्डलको ठ्याक्कै आज बनेको सपोर्ट 2700 यो 20को लेभल यो ब्रेक भयो भनेदेखि यसको तल चाहिँ सपोर्ट 2710मा यसको सपोर्ट देखिन्छ र यो 2710देखि 2700सम्मको लेभल चाहिँ अलिक स्ट्रङ लेभल हो। योसम्मको लेभल चाहिँ यो ब्रेक भयो केही गरी भने चाहिँ यो चाहिँ 2600 लगभग 75-80 सम्मको चाहिँ जान सक्ने अहिलेको तत्कालमा देखिन्छ। र यसको रेसिस्टेन्स चाहिँ अब यसले यहाँ माथि ब्रेकआउट भएर गयो भने 2700 यो 45देखि 2755 चाहिँ ब्रेक गर्नुपर्ने देखिन्छ। यो कि चाहिँ यसले माथि ब्रेक गर्नु पऱ्यो कि चाहिँ तल ब्रेक गर्नु पऱ्यो। अब अहिलेको स्थिति हेर्दाखेरि यो त तलतिर तलतिर नै गइरहेको छ, तलै ब्रेक गर्ला कि जस्तो पनि भएको छ। आज हिजोभन्दा आज अलिकति भोल्युम स्लाइटली बढेर स्लाइटली अलिक तल गएको हिसाबले त्यस्तो देखिन्छ। तर भन्न सकिँदैन, मार्केटमा अब अझै पनि स्मार्ट मनीहरूले सिलेक्टिभ स्टकहरू उठाइरहेको छन्। अब भोलि 81 भोल्युम बढ्यो र अलिकति बाहिर बढ्यो भनेदेखि माथि जानु पनि सक्छ होइन। तर अहिलेसम्मको स्थिति हेर्दा चाहिँ अलिकति नेगेटिभ खालको नै देखिरहेको छ, त्यही पनि आशा गरौँ। अब ब्याङ्किङमा हेरौँ है त। कमर्सियल ब्याङ्कलाई हेर्दा पनि लगभग ठिकठाकै छ। लगभग यो चाहिँ एउटा रेसिस्टेन्ट एरियामै बसेको छ। यसलाई अब यसले ब्रेक गर्नुपर्ने हुन्छ। 1400 लगभग 45 छ आज, 1450लाई ब्रेक गरेर माथि गयो भनेदेखि राम्रो नै देखिन्छ। यसको सपोर्ट तल 1400मा स्ट्रङ सपोर्ट तल छ। एउटा सपोर्ट चाहिँ 1430मा छ भने त्योभन्दा तलको स्ट्रङ सपोर्ट भनेको 1400तिर छ र रेसिस्टेन्ट चाहिँ 1450तिरको रेसिस्टेन्ट छ। अब हाइड्रोमा हेरौँ। हाइड्रोमा पनि लगभग अब रेसिस्टेन्स 2780-85को सपोर्टमा छ भनेदेखि अब रेसिस्टेन्ट चाहिँ 2700 के अरे 3828, 28देखि 30, अलि त्योभन्दा माथि 3875तिरको रेसिस्टेन्ट देखिन्छ। एकचोटि बुलिन्जर ब्यान्ड लगाएर हेरौँ। यो बुलिन्जर ब्यान्ड पनि हिजोभन्दा आज अलिकति तन्किएको छ। यो हिजो चाहिँ अलिकति यस्तो स्क्विजिङ हुँदै गएको थियो, आज अलिकति तन्किएको छ। लगभग अब यो बुलिन्जर ब्यान्डको पनि एउटा सपोर्ट यही नै छ, 2717तिरको सपोर्ट छ। यसलाई ब्रेक हुँदाखेरि चाहिँ यो यसको 2700देखि 2680सम्मको चाहिँ सपोर्ट यसले देखाउँछ। आरएसआई लगभग फ्ल्याट नै छ, अलिकति डाइभर्जन तलतिर देखाएको जस्तो गरिरहेछ। अब भोलि अलिकति भोल्युम बढ्यो भनेदेखि आरएसआई माथि आउला। अब आरएसआई 42.46 छ, अब 50भन्दा माथि आउँदाखेरि चाहिँ स्ट्रेन्थ अलिकति बढ्ने हो। र एमएसिडी पनि फ्ल्याट नै छ। एमएसिडी पनि अब यो भोलि अझै घट्यो भनेदेखि चाहिँ एमएसिडीले सेल सिग्नल दिन्छ र एकदम न्युट्रलमा छ क्या एमएसिडी अहिले। भोलि अलिकति बढ्यो भने बाई सिग्नल दिन्छ, अलिकति घट्यो भने सेल सिग्नल दिन्छ, त्यस्तो स्थितिमा छ। ओभरअल हेर्दाखेरि चार्टमा अब भोल्युम अहिले घट्यो, भोल्युम एकदमै कम छ र अलिकति सिलपेज भएर तलतिर तलतिर गएको हुनाले अलिकति हामी सचेत हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। आरएस 2700देखि 2710को सपोर्ट देखिन्छ भनेदेखि अब यो जोन ब्रेक भयो भने डाउन साइड प्रेसर बढ्न सक्छ। जुन डाउन साइड प्रेसर चाहिँ अब 2660सम्मको पनि हुनसक्छ, 80देखि 60सम्म पनि हुनसक्छ। र 2755 रेसिस्टेन्स जुन चाहिँ 2755देखि 2780को एरियामा रहेको छ। र बुलिस कन्फर्मेसन हुनको लागि चाहिँ 2780लाई ब्रेक गर्नुपर्ने हुन्छ। र अहिले मार्केटमा भोल्युम लो भएको र प्रोपर बुलिस कन्फर्मेसन नआएकोले फ्रेस एग्रेसिभ बाईमा फोकस नगर्नुहोला, नगर्दा राम्रो हुन्छ। इन्ट्राडे र सानो पोजिसनमा टाइट स्टप लस गरेर फलो गरेर मात्र ट्रेड गर्न सकिन्छ। ब्रेकआउटमा फोमो इन्ट्री भन्दा पनि डिमान्ड जोनमा कन्फर्मेसन वेट गर्नु अहिलेको स्थितिमा बेटर हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो हेल्पफुल र राम्रो लागेको छ भनेदेखि यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्दाखेरि सब्सक्राइब अल गर्नुहोला। कमेन्टमा तपाईँको मार्केट भ्यू पनि जरुर लेख्नुहोला। तपाईँको मार्केटको आफ्नो भ्यू के छ त्यो लेख्नुहोला। हस् त, see you in next market update. Thank you.